खाना चाहिँ आयो, स्पेसल खाना, अर्ग्यानिक खाना। खै कस्तो भन्छ, खै देखाउँदा ठोके चाहिँ हो र। ए हाम्रो खेताला एकदमै घसिनु भएको छ यहाँ। ल ए आफ्नो आफ्नो तरिकाले काट्नु भएको छ। हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। के गर्ने हजुर, हाम्रोतिर त अब लगातारै हो। अब जब मङ्सिर लाग्छ, जब धान पाक्यो नि, लगातारै हिँड्नुपर्छ क्या। कम्तीमा पनि धान काट्न मात्रै 6-7 दिन जति हिँड्नुपर्छ। अनि त्यसपछि उठाउनु पर्यो, उठाएपछि त्यसलाई फेरि कुन्यु बनाएर राख्नु पर्यो, राखेपछि फेरि मार्नको लागि पनि 8, हाम्रो त हुन्छ हो 10-12 दिन जति हुन्छ हाम्रो। बिजोग पुरा ज्यानै पुरा कानै फर्किन्छ हाम्रो त। के होइन हजुर, अब गर्नै पर्ने। अब त्यहाँ दाइकोमा आज हिजो हाम्रो काटियो, त्यहाँबाट दाइकोमा आज चाहिँ लो जानु पर्यो भनेर परम जानु लागेको हजुर। हामी त यस्तै छ हजुर, के गर्ने अब। मेला यही हो। ओ तलबाट हो, तलबाटदेखि लिएर सर उहीँ माथिसम्म देखिएको छ यो। हे भगवान्, कसरी हो हो तलतिर पसेको भन्छ मान्छे चाहिँ। तलबाट हो। खेत पनि कति धेरै हो। आमा धान चाहिँ हो। यी हामीले यस्तो सुगर can पनि ल्याइएको छ दिनमा खाने। ल त राख्छ त्यहाँ, त्यहाँ अलि यसो चिसोमा राख्नु पाए गजब हुन्थ्यो। हो त्यो राख्नु भयो बास। अहिले त्यसलाई सप्लाक हान्नुपर्छ त्यसलाई। ल यता फेरि पुरा कुन्नी पनि भइसकेको छ। ओ तलतिर काटेर गजब भएको छ। अच्छा यो तलतिर तपाईँलाई ठुलो गरेर तपाईँहरूलाई स्वागत गरिरहेको छ कि। आउनुहोस् हजुर, ल आउनुहोस् हजुर। यता अब हाम्रो अब सुरु भइसकेको छ अब। ल गजब छ। माथि हो, माथि पोल हुने भन्दा पनि माथि माथि। यो गएर चाहिँ सखाम साफै पारेर एकैछिनमा। ल हेर्नु, यत्रो गर मान्छे पनि छन् नि। ल हेर्नु, ओहो गजबले काटियो। ल हाम्रो खेताला एकदमै घसिनु भएको छ यहाँ। ल हेर्नु, ए आफ्नो आफ्नो तरिकाले काट्नु भएको छ। यत्रो चाहिँ काटिसक्यो। ल हेर्नु गजब अन्त, ओहो गजब भएको छ। ल हामी पुग्ने छ माथि हो कि त्यो माथि माथि के हुन्छ अरे भाइ? आसीले हाना जस्तो हुन्छ अरे,
क्या
त्यसलाई जुम गरेर देखाइदिनु।
यहाँ नबसै
झल्ली झल्ली नै हो अरे।
झल्ले नि बाउलाई नि
ए न्याउली।
न्याउली बनाएँ म।
हेलो कता हो हजुर यस्तो लखर लखर हो?
हेर्नु त त्यसै आमा
अनि धान यसो मिलाएर काट्नु पऱ्यो। दिन बिग्रियो हजुर, दिन बिग्रेर यस्तो घाम नलाग्दा जस्तो भयो, क्यार्ने हो।
कडा पाएँ मैले अहिले।
कडा ओ हाम्रो न्याउली बहिनी यता आउँदा दाइले एउटा फोटो खिच्छ तिम्रो दामीले यता आउँदा। के भने हो?
म त सबैले छेउ गएर बसेँ।
ए हो र,
अनि भर्खरै आएर काट्न लगाएको हो। मेरो यहाँ तल ठोके तर
ल ए हो र, खै कस्तो भन्छ, खै देखाउँदा ठोके चाहिँ हो र।
कालै।
ए ल यहाँ उखुन पाइयो, उखुन खानु पऱ्यो। ओ न्याउली नदे, न्याउली नदे, न्याउली नदे।
बङ्गालै उसँग आउला।
फेरि छ होला फेरि। अँ फेरि गाली होला नि, फेरि त्यहाँ काट्दै हुनुहुन्छ फेरि। गाह्रो नमान्नु है, गाह्रो नमान्नु एकछिन। चाहिँ
कपमै बसेर लानु त।
खुसबु खुसबु, ओ my God, खतरा छ त। कितना अच्छा है खुसबु। यता पनि छ, के रहेछ फेरि यो चटनीहरू होला नि। ल अब हाम्रो यो केही छिनमै हुन्छ, अहिले त टाइम भएन, अहिले त 1 बज्दैछ। यो अहिले चाहिँ यहाँ उखु खाँदैछन् यहाँ टोलीहरूले। ल एकदम एरियै सखापै हुनेवाला छ अब धान काटेर। ल हेर्नु, त्यो पारि साबित के अरे सरी लक्ष्मीबोटतिर पनि कटिङ हुँदैछ। तलबाट आएको हामी हो, त्यो आँसी टुप्पाउनेबाट आएको हामी। अनि यता यता काटेर यता काटेर यता काटेर यसलाई चाहिँ बिउ गर्ने भन्ने कुरो हो, त्यो माथि काटेर हुन्छ। र अब चाहिँ खाजा खाने भन्ने कुरो आयो, खाजा खानु पऱ्यो अब।
ल अब खाना हाल्दै हुनुहुन्छ अब गजबले चाहिँ। भात पनि यसैको फोहोरको धान हो यो। ओ ल गजब छ। ल पहिला उहाँलाई दिनुहोस्, म चाहिँ केही छिनमा खानेछु। खाना चाहिँ आयो, स्पेसल खाना, अर्ग्यानिक खाना। अब यसलाई चाहिँ खाइन्छ गजबले चाहिँ अब। ल
खाने पानी होइन,
गजब छ।
किन हान्छ नि त्यो है?
गिराउन मन परेन।
बेलुका आइज ल।
ल
हो मम्मीले बुट भन्नु क्या।
काम त होस् कि नहोस्, खाना चाहिँ मजाले तपाएर खाइयो। अब एकछिन घोट्नु पर्न पनि गाह्रो हुन्छ अब, तर पनि यसो कोसिस गरौँ अब काट्नको लागि। धान चाहिँ गजब भएको छ, ल गजब भएको छ।
हेलो हेलो, कता हो?
हेलो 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 हेलो, सक्यो सक्यो सक्यो। अब चाहिँ सकिनै सकिन लाग्यो। अब लास्ट उहाँहरूले चाहिँ त्यति त्यति सक्नुहुन्छ र हामीले चाहिँ यो सकिन्छ। गजब हुन्छ। ल अब सक्यो। तलबाट आइयो, आमा आमा आमा, तलबाट आएको। हजुरहरूले पत्याउनु हुन्न होला, हामी हो त्यहाँबाट आएको कि आज, हो त्यहाँबाट, हो त्यहाँबाट, हो त्यो ठाउँ, हो त्यो ठाउँबाट आएको। है त्यत्रो मेला काटेर आइयो। आमा आमा आमा, अन्त ल आमा थाकियो आज त बवाल। यता पनि अर्को टोलीहरू हुनुहुन्छ यहाँ चाहिँ।
नामला नि, नामले यहाँ छ है।
ल अर्को टोलीले यता सखाम साफ पार्यो। हामीले चाहिँ यताबाट ओहो धेरै गाडी लाउने भयो। बिहान कस्तो थियो अहिले हेर्नु त। ओ my God, हो तलबाट आएको, हो तलबाट आएको।
भाँडा त हाल्नु।
गजबले काटियो। ल अब हेर्दै हेर्दै खेतहरू पनि यस्तो सम्मेसुर भयो। फुपूको धान छ कि कस्तो लाग्यो त हजुरलाई? रमाइलो लाग्यो कि खुसी लाग्यो कि कस्तो लाग्यो?
रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
खुसी पनि लाग्यो। ल उनी पनि हो नि सेकेन्ड साउनी। हाम्रो खेतालाहरू चाहिँ अगाडि धानभित्र तनातन हिँड्दै हुनुहुन्छ गजबसँग। बिचरा थाकेर लोत पर्नु भएको छ, हामी पनि थाकिएको छ, के गर्ने यस्तै छ। सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्नुभयो, म पनि अब घरतिर जानु पऱ्यो। अब हिँड्दा हिँड्दै रातै पऱ्यो, तलबाट आइपुग्दा रातै पऱ्यो, झमकै हुन लागिसक्यो। र भिडियो अनि यति बेलासम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अर्को भिडियो गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।